आयोजक मित्रहरूलाई र यसको चाँजो पाँजो मिलाउने कमरेड गणेश शाहलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सार्वजनिक पुस्तकालय स्थापना गर्ने र यस मार्फत जनचेतना अभिवृद्धि गर्ने जनसेवाको एउटा पुनित कार्यको थालनी गर्ने पहलकर्ता सबै संस्थापकहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। साँच्चै नै काठमाडौँमा सार्वजनिक पुस्तकालय एउटा अनिवार्य आवश्यकता थियो र छ, र यो एउटा सभ्य समाजको, एउटा सुसंस्कृत समाजको अपरिहार्य आवश्यकता पनि हो। तर आज मैले 15 वर्ष अगाडि स्थापना भएको सार्वजनिक पुस्तकालयको जुन स्थितिको अवलोकन पनि गर्ने अवसर भयो, किताब राख्ने राम्रो व्यवस्थापन पनि छैन, आफ्नो भवन पनि छैन र पुस्तकालय चाङ लगाएर राखिएको छ। प्रयास धेरै ठुलो गरिएको छ, यी पुस्तकालय पनि छ, त्यहाँ सूचनाको व्यवस्थापन गर्ने जमर्को पनि गरिएको छ, तर त्यसको भौतिक संरचनाको स्थिति हेर्दा साँच्चै नै फेरि काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय भनेपछि यसले जुन हैसियत छ यसको भौतिक पूर्वाधारको दृष्टिकोणले त्यसको हैसियतसँग तादात्म्य नभएको मैले महसुस गरेँ। आज मलाई प्रमुख अतिथिको रूपमा यो पुस्तकालयको अवलोकन गर्ने र यो साधारण सभामा प्रमुख अतिथिको रूपमा तपाईहरूको अगाडि उपस्थित भएर केही कुरा राख्दै गर्दा कता कता अघि आदरणीय व्यक्तित्व हिमालय शमशेरजीले पनि थोरै मलाई चुनौती खडा गरे हो कि भन्ने जस्तो पनि लागेको छ। यहाँ पहिला धेरै प्रधानमन्त्री, मन्त्री, नेताहरू सबै आए, सबैलाई तपाईँहरूले निम्त्याउनु भयो, देखाउनु भयो, स्थिति अवगत पनि गराउनु भयो, तर यसको लागि आवश्यक पर्ने जमिन सार्वजनिक पुस्तकालय जस्तो जनचेतनाको र जनसेवाको असाध्य पुण्य कार्यको निम्ति जमिन पाइएन। यहाँ अनेक अरू व्यवसाय, अनेक विकृति र विसङ्गतिको लागि यहाँ थुप्रै जमिनको लाखौं करोडौं र अरबौंको कारोबार दिनदिनै हुने गरेको छ, तर पुस्तकालयको निम्ति एक टुक्रा जमिन अहिलेसम्म प्राप्त गर्न सकिएन। यो आफैमा हाम्रो नेपाली समाजको र नेपाल सरकारको राज्यको लागि पनि एउटा चाहिँ चुनौती पनि हो, विडम्बना पनि हो भन्ने मलाई लाग्छ। र मैले आज तपाईहरूको अगाडि प्रमुख अतिथिको रूपमा तपाईहरूलाई धन्यवाद दिँदै गर्दा यो पुस्तकालय स्थापनामा योगदान गर्ने, पुस्तक वितरणमा योगदान गर्ने, अघि म त्यहाँ जाँदै गर्दा मलाई ब्रिफिङ गरियो, त्यहाँ ब्रिटिस काउन्सिलका पनि त्यहाँ पुस्तकहरू छन्। म जति बेला काठमाडौँमा आइएससी पढ्न भर्खरै एउटा युवा विद्यार्थीको रूपमा यहाँ थिएँ, म नियमित रूपमा ब्रिटिस काउन्सिल जान्थेँ र त्यहाँको लाइब्रेरीमा पढ्ने गर्थेँ। सबै किताब किन्न सम्भव हुँदैन थियो, कहिले कुन देशको कहिले कुन देशको लाइब्रेरीमा गएर पढ्ने गरेको म अहिले सार्वजनिक पुस्तकालयको रूपमा विशिष्ट व्यक्तित्वहरू विभिन्न क्षेत्रमा, सामाजिक जीवनका विभिन्न क्षेत्रमा विशिष्ट योगदान गरेका व्यक्तित्वहरूद्वारा सुरु गरिएको यो पुस्तकालयको आफ्नै भवन होस् र यो आधुनिक विज्ञान प्रविधि अनुसार सुसज्जित पनि होस् भन्ने तपाईहरूको चाहनामा मेरो तर्फबाट मैले जमिन उपलब्ध गराउने, यहाँ मलाई नारायण खड्काजीले पनि भन्नुभयो जमिन भयो भने भवन बनाइदिन्छु भन्ने धेरै अन्तर्राष्ट्रिय मित्रहरू पनि छन्। त्यसकारण जमिन उपलब्ध गराउनको लागि मेरो तर्फबाट पुरै पहल र तपाईहरूलाई सहयोग हुने म विश्वास दिलाउन चाहन्छु। मैले भोलि नै सरकारसँग कुरा गरेर यो विषयमा कहाँ सबभन्दा उपयुक्त छ, यो भृकुटी मण्डपभित्रै जमिन उपलब्ध भयो भने सो मच the better, सबभन्दा राम्रो सायद यही भित्र नै हुन्छ। त्यसको निम्ति मेरो प्रयास हुनेछ। फेरि एकचोटि यो पुस्तकालय स्थापनामा योगदान गर्ने सबैलाई धन्यवाद दिँदै र।
यो सार्वजनिक पुस्तकालयको लागि सहयोग गर्ने व्यक्तिहरू र त्यसमा चासो लिएर आज आउनुभएका सबै महिला तथा पत्रजनहरूको लागि म मेरो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो सम्मान अनपेक्षित रूपले पाएँ मैले, तर यो वैशाख महिना चाहिँ नि has been a very lucky month for me, किनभने यही महिनामा नै मैले 63 वर्ष अगाडि राष्ट्र ब्याङ्कको गभर्नरको पदमा नियुक्त भएको थिएँ र यही महिनामा नै मैले मेरो धर्मपत्नीसँग विवाह पनि गरेको थिएँ। त्यसैले आज यो वैशाख महिनामा एउटा सम्मान पनि पाएँ मैले। अब यो 90 वर्षको मेरो लाइफमा it has been very eventful. 21 वर्ष उमेरमा राजी भए पनि जाने राणा शासन अन्त्य गर्नको लागि नेपाल प्रजातान्त्रिक कङ्ग्रेसको पुगेपछि अर्थसचिव भएर, अर्थमन्त्री अर्थसचिव भएर 5 वर्ष नेपालको चाहिँ आर्थिक प्रणालीलाई केही हदसम्म लोकतान्त्रिकरण गर्ने, पारदर्शी गर्ने, बजेट निकाल्ने, आम्दानी खर्च देखाउने, एकाउन्टेन्ट अफिस खडा गर्ने, आयकर सिस्टम इन्ट्रोड्युस गर्ने, एक्साइज डिपार्टमेन्ट इस्यु गर्ने, यस्ता कामहरू गर्ने मौका पाएँ। त्यसपछि फेरि 5 वर्ष राष्ट्र ब्याङ्कको गभर्नर भएर गर्नै नसकिने भन्ने, हुनै नसक्ने भन्ने चाहिँ नि युरो र भालुको सफाइ दर स्टेबलाइज गर्ने र कन्भर्टेबल गर्ने कुरामा पनि सक्सेस भयो। फरेन एक्सचेन्जमा हामीले नेपाललाई स्वतन्त्र बनायौँ, नेपाली नोटको निष्कासन बन्द गऱ्यौँ। त्यसपछि युनाइटेड नेसनको सेवामा 24 वर्ष बिताएर सबभन्दा ठुल्ठुलो कन्ट्रीको प्रोग्रामको हेड भएर बसेँ र त्यस बेलामा मेरो कार्यकालमा सबैभन्दा युएनमा हाइएस्ट लेभलको पोस्टमा मै पुगेको थिएँ। फर्केर आएपछि आनन्दसँग जीवन बिताउला, गोल्फ खेल्नुला, टाइम म्यागजिन पढ्नुला, मोबाइल पढ्नुला भनेको बोर हुँदो रहेछ। त्यसपछि इन्डस्ट्रीमा लागेँ, टुबर बियर ल्याएँ, एउटा अन्तर्राष्ट्रिय एउटा स्ट्यान्डिङ भएको कम्पनीसँग जोइन्ट भेन्चर कसरी गरिन्छ भन्ने 3टा जोइन्ट भेन्चर एग्रिमेन्टहरू मैले नै नेगोसिएट गरेर गरेँ हौँ। त्यसपछि हिमालयन ब्याङ्क खोलेँ। एनिवे यी कुराहरू धेरै नगरौँ, तर मलाई के लाग्यो भने यही क्रममा चाहिँ नि हाम्रो डाक्टर नारायण मित्रले।
गरेको सरस्वती हाई स्कुलमा पढेको, नाम पनि सरस्वती थियो। त्यहाँ सरस्वतीको मन्दिर थियो अनि हामी हरेक दिन त्यो सरस्वतीको मन्दिरमा चाहिँ बिहान बिहान गएर चाहिँ पूजा अर्चना अलि ढोक्थ्यौँ कि। अनि बाबुआमाले सरस्वतीजीको आशीर्वाद हो कि नै त बड्का बेटा बड पढ्दै भनेर भन्थ्यो कि। म त साउजीको छोरो पढ्ने लेखेर बिग्रिन्छ भन्थ्यो, अहिले मन्त्री भएर मात्र नभए त बिग्रेको हुन्थ्यो। त्यसैले पुस्तकालय चाहिँ यो सरस्वतीको मन्दिर हो, ज्ञानको केन्द्र हो। त्यसैले यसको प्रवर्धन गर्नु चाहिँ राज्यको पूर्ण दायित्व जस्तो हामीले लिएका छौँ।
आफ्नो ख्याति आर्जन भएका विद्वतवर्गहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्यक्रमलाई म औपचारिकतर्फ अगाडि बढाउनको लागि अध्यक्षको वार्षिक साधारण सभामा प्रमुख अतिथिज्यूको रूपमा पाउनुभएका सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी संस्थापक सदस्य हाम्रा अग्रज र पहिलो नेपालको बैंकिङ इतिहासमा पहिलो गभर्नर आदरणीय र यस समाजबाट आज सम्मान संस्थाको लागि अति नै श्री हिमालय शमशेर जौराज्यूलाई चाहिँ अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि श्री गणेश शाहज्यूलाई समेत अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि यसै संस्थाका श्री भक्तबहादुर बलाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसपछि यस संस्थाका
भन्दा बढी पाठकहरूलाई अध्ययन कक्षको सुविधा, पुस्तक घर लैजाने सुविधा, बालबालिकाहरूको विशेष कक्ष, ई पुस्तकालयको सेवा तथा पुस्तकालय तथा सूचना सेवा समिति पालन गरी आएका छौँ। सम्मान्यज्यू, गुणस्तरीय शिक्षा।
तालिमे भव्यता तथा उषा झाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र मैले उहाँ आउनुभएको थियो।